हजुरको मोबाइल अफ गर्न आएको र अन गर्नु। अब तपाईँ जता गए नि हुन्छ।
पानीमा पर्छ है बेबी।
त्यहाँ हाँस।
पानी छ त्यहाँ नआइस है, हुँदैन।
तपाईँ त हिजो फोन गर्नु न भनेर फोनहरू त किन नउठाएको?
मेरो मोबाइल बिग्रिएको यता पनि आउँदैन, उता पनि फोन उठाउन मिल्दैन।
फोन हान्यो कि?
एउटा कुरा सबैलाई भन्दैछु है, मैले यो पुस्तक लेखेको कसैलाई पनि थाहा छैन होइन। म यो पुस्तक लेख्नुभन्दा अगाडि केही कुरा बुझ्नु थियो। यो संसार सृष्टि ब्रह्माण्ड भगवान देख्नु भएको थियो, तर नभन भन्नुभएको थियो। आज मैले जसरी चामलको ग्रहण 18 महिना लाग्यो, मैले चामलको ग्रहण केही पनि गरेको छैन, चामलबाट बनेको चिज केही पनि खाँदिनँ। अनि कहिले यो वेद लेखिएर जस्तै हामीले देवी भागवत भनेर भनिन्छ नि, भनिन्छ भनिन्न, देवी भागवत, देवी भागवत पनि के रहेछ त भन्दाखेरि जुन बेलामा हजुरलाई यो भागवत लेखाएको कुनै पुरुषलाई ऋषि मुनिका देवता भनेर भनिन्छ नि, तप योग साधना गरेर लेखिएको वेद हो। त्यही वेदबाट पनि छनौट गरेर हामीले अहिले देवी भागवत भनेर सबैले हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम भनेर यो हामीले मन्त्र उच्चारण गरिन्छ नि सबैले। यो के रहेछ त भन्दा स्वयं साक्षात यो भनेको तपभूमि, तपभूमिबाट नै शक्ति अब वृक्ष मुनिबाट हात मेरो हात। त्यही भएर अब नेपालमा के चाहिएको छ त? भृकुटी र सीता जन्मेको सती नै प्रकट भएको देश कसैले नझुकाओस् है। अब सती जन्मेको देश यहाँ भद्रकाली भनेर भनिन्छ नि है, भद्रकालीमा नै सरस्वती, महाकाली, भद्रकाली, रक्तकाली, महाकाली, 64 योगिनी को भनेको त सतीको, जस्तै राजाकी छोरी थिइन् कि थिएनन्? त्यही राजाको छोरी सती शिवसित बिहा गरेर अनि सतीको अङ्ग जसरी अपमान भएर यज्ञमा गएर जब हाम फालेकी थिइन्, हाम फालिसकेपछि उनले प्राण त्यागेकी थिइन्। अग्नि देवताले पनि चाहनु भएको थिएन। सबभन्दा यो सृष्टिमा के चाहिँदो रहेछ त? अग्नि प्रकट हुनुपर्छ। अग्नि नै प्रकट भएन भने हाम्रो शरीर पनि के हुन्छ त? निदा हुन्छ। हाम्रो अग्नि प्रकट भएन भने हाम्रो शरीर मृत्यु हुन्छ, हो कि होइन? त्यही भएर जन्म पनि उसैको हात छ, मृत्यु पनि उसैको हातमा छ, राम्रो पनि उसैको हातमा छ, नराम्रो हात पनि उसैकोमा छ, हो कि होइन? यो शरीर पनि उसैको पाँच तत्त्वबाट आज पञ्चमी हो कि होइन? आज पञ्चमीको दिन पाँच तत्त्वले बाँचेको यो प्राकृतिको हातको सेकेन्डमा नाचिरहेको शरीर हो, हो कि होइन? त्यही भएर उहाँ सरस्वती माताले के भन्नुहुन्छ भने अब सत्य ज्ञान भनेको भूमिबाट नै दिने ज्ञान तिमीले लेखा भनेको भएर मैले आँधी, हुरी, भोक, प्यास, निन्दा, दुनियाँको गाली, पिटाई, हरेक सङ्घर्ष भोगेर राज्य लाएर लिएर गएको थियो कि थिएन? हो, यहाँ पनि भद्रकाली मैले जस्तै असारको 13 गते ए 5 गते जसरी भद्रकाली 5 गते पञ्चतत्त्वको शक्तिबाट 5 गते भद्रकालीमा दर्शन गर्न आउँदा भद्रकाली आमाले एउटा बाना पारेर यहीँ नै हामीलाई लडाएर राज्य सरकार लाएर भगवानको खेल थियो त्यो बेलामा। त्यो भगवानको खेल हुँदाखेरि नि राज्य सरकारमा मलाई यहीबाट भद्रकालीबाट मलाई टेकु एउटा नजरभित्र राखिएको थियो कि नै? त्यो बेलामा नि राज्य सरकारसित जोडिएका पुलिसहरूले पनि शक्ति अनुमान र शक्ति चिन्ने त्यो कारागारमा पनि भगवान नारायण प्रकट हुनुभएको थियो, बुझ्नुभयो नि? त्यो प्रकट हुँदाखेरि के भन्नुभयो भने राज्यमा पुलिसहरूले लाएर लाँदाखेरि पनि कति माता ल्याइन्, कति पिता ल्याइन्, होइन? यो मध्येमा यस्तो शक्तिशाली भएको भए हामीले लिने थिएन, हामीले क्षमा गर भनेर के भन्नुभएको थियो त? पुलिसहरूले भन्नुभएको थियो है। र उहाँ 5 दिनदेखि के अरे जब मलाई उहाँ लानुभयो, ढाँटेर लानुभयो र उहाँले जे भन्नुभयो थियो त्यो राज्यमा भइरहेको छ है। र जे हुनु थियो त्यो हुनुभन्दा नै अगाडि भनिदिइसकेको थिएँ, त्यो पनि नबुझेको कारणले गर्दा यो देशमा भइसक्यो। र भगवान नारायणले स्वामीको फेदमा तपस्या गरेर यो सृष्टिमा लिएर आउनुभयो, यो पनि भइसक्यो। र भगवानले आजदेखिबाट सरस्वती माताले के भन्नुभएको छ भन्दा तिमी नै म हौ, म नै तिमी हौ। सरस्वती माताले के भन्नुभयो त? म नै तिमी हौ, तिमी नै म हौ। किन भनेपछि यहाँ आत्मा छ नि, तिमी कोसँग रुन्छौ? हे भगवान भनेर रुन्छौ नि, तर आत्मासित गलानी गरेर बसेर रुन्छौ नि, त्यही नै भगवानसित रुख आउँछ। यो जब आत्मा उडेर रुखमा गएर बस्छ नि, जब तिमीहरू टल्लु टल्लु रुन्छौ नि, तर बुझाइदिनु पनि संसारले होइन, यो मनले, ईश्वरले हो। के होइन? तीर्थ, तिमी चार धाम जाऊ, तिमी जहाँ जहाँ जाऊ, तीर्थ भनेको कहाँ छ त? यहाँबाट। हामीले यहाँबाट सोध्छौँ तब तीर्थ हो, बुझ्नुभयो? त्यही भएर के भन्नुपर्छ भने मलाई यही श्री पञ्चमीको दिन आज सरस्वती पूजा हो। मैले स्कुल पढ्दाखेरि घरको फेदबाटै भगवान नारायण देखेँ, पिपलकै फेदबाट भगवान नारायण देखेँ, होइन? अनि स्कुलबाट नै सरस्वती दुई चुल्ठे बाटेर आकाशे कलरको सर्ट निलो फरकमा सरस्वती प्रकट भएर दिएको यो ज्ञान। र आर्मीको ब्यारेकमा गएर भगवान नारायणले दर्शन दिएको पनि सारा संसारको शक्ति हो। मलाई अहिले के भन्नुभएको छ, अबका दिनमा मैले राम्रो पनि नराम्रो पनि जस्तो पनि मैले एकै नाच गरेर हिँड्छु भन्दाखेरि तर के रहेछ त, एकै नाच गराउन नसकिँदो रहेछ। किन नसकिँदो रहेछ भन्दाखेरि काँडालाई काँडै हुन दिनु पर्दो रहेछ, सत्यलाई सत्य नै दिनु पर्दो रहेछ, असत्यलाई असत्य नै हुन दिनु पर्दो रहेछ। किनकि अहिले एउटा कुराले बुझ्नुहोस् कि यदि सत्य सबै नै हुन्थ्यो भने श्रीकृष्ण भगवानले अर्जुनलाई युद्ध गर्न आफन्तीबाट भन्नुभएको थियो, बुझ्नुभयो? त्यही नै अहिले कलीमा मबाट हुन्छ, बुझ्नुभयो नि? मलाई राज्य लाग्नु, आफ्नो घरका इष्टमित्र लाग्नु, आफ्नै घरका बाउआमा लाग्नु, आफ्नै इष्टमित्रले घृणा गर्नु, आफैले चरित्रहीन गराउनु, यो के हो त? यो खेल रहेछ। भगवान श्री रामलाई पनि 14 वर्ष वनवास जानको लागि पनि कसले भनेको थियो त? एउटी सौतेली आमाले नभनेको भए आज संसारको प्रिय बन्ने थिएन, हो कि होइन? त्यही नै छुट्याएर राम्रो र नराम्रो बनेर अब यो देशको लागि अब नारी पनि पुरुष पनि भिडेका छन्। सत भनेको नारीमा यो चिनेर अब अगाडि बढ्नुपर्छ।